नमस्कार, तपाईहरुलाई स्वागत छ कक्षा 10 को सामाजिक विषयमा र आज हामी सामाजिकको एकाइ 8 आर्थिक क्रियाकलाप अन्तर्गत एउटा पाठ रहेको छ सहकारी यानि कि कोअपरेटिभ, यसका विषयमा कोअपरेटिभका विषयमा थोरै चर्चा गर्दैछौँ। सो कोअपरेटिभ भनेको के हो त, सहकारी भनेको के हो त भन्नुहुन्छ भने हाम्रो देशमा यो तीनटा प्रकारको संस्थाहरू हुन्छन् कि एउटा सरकारी संस्था जुन गभर्नमेन्टले अन गरेका हुन्छ, अर्को प्राइभेट अर्गनाइजेसन्सहरू हुन्छन् जसमा चाहिँ एउटा कुनै व्यक्ति मालिक हुन्छ अथवा अनर हुन्छ, अर्को तेस्रो भनेको चाहिँ कोअपरेटिभ अथवा सहकारी संस्था भन्छौँ जसमा चाहिँ जो जो सदस्यहरूले सेयर किनेका हुन्छन् अथवा सेयर होल्डरहरू, सेयर धनीहरू हुन्छन्, उनीहरू चाहिँ के हुन्छन्, मालिक हुन्छन् त्यो कोअपरेटिभको। यानि कि कोअपरेटिभ भनेको को भनेको सँगै र अपरेटिभ भनेको अपरेसन, काम गर्ने, यानि कि सँगै काम गर्ने जुन इच्छा छ त्यो इच्छाले मान्छेले बनाएको एउटा सङ्गठनलाई हामी के भन्छौँ, कोअपरेटिभ भनेर भन्ने गर्दछौँ। सो सहकारीको अब यहाँ तपाईँले लेख्नु पर्यो भने कस्तो परिभाषा लेख्ने त भन्दा एकका लागि सबै र सबैका लागि एक भन्ने भावनाबाट प्रेरित भई समान आवश्यकता भएका व्यक्तिहरू मिलेर स्वेच्छाले गठन गरिने संस्था नै के हो त, सहकारी हो। यानि कि एकका लागि सबै भनेको एउटा सहकारीको लागि सबै र सबैका लागि सहकारी, सहकारीले सबैका लागि काम गर्छ, त्यही भएर सबैका लागि एक भन्ने भावनाबाट प्रेरित भएर एउटै एउटै इच्छा भएका मान्छेहरूले, एउटै एउटै आवश्यकता भएका मान्छेहरूले आफ्नो इच्छाले खोलिएको संस्थालाई हामी के भन्छौँ, सहकारी भनेर भन्छौँ है। अब सहकारीले प्रमुखतया केमा काम गर्छ त भन्नुहुन्छ भने यहाँ हेर्नु है त, व्यक्ति, परिवार, समाज र समग्र राष्ट्रको आर्थिक तथा सामाजिक हित गर्नका लागि सहकारीको स्थापना भएको। के का लागि अरे, आर्थिक तथा सामाजिक हित, यानि कि अर्थतन्त्रलाई पनि बलियो बनाउनको लागि, आर्थिक अवस्था पनि बलियो बनाउनको लागि र सामाजिक स्थिति पनि बलियो बनाउनको लागि। हाम्रो यो सहकारी भनेको चाहिँ गाउँ गाउँमा पनि खोल्न सकिन्छ क्या। गाउँका सर्टेन मान्छेहरूले मिलेर ल हामीले यो गाउँको विकास गर्नुपर्छ है भन्ने एउटा मूल उद्देश्यका साथ एउटा सहकारी खोल्न सक्छन्। भन्नुको मतलब समाजको चाहिँ के हुने रहेछ भने विकास हुने रहेछ, सामाजिक हित प्रवर्धन हुने रहेछ, आर्थिक उन्नति त हुन्छ नै, सामाजिक हित पनि प्रवर्धन हुन्छ हो। त्यसका लागि चाहिँ आर्थिक र सामाजिक हित प्रवर्धन गर्नको लागि यो सहकारी खोलिएको। यसको प्रमुख उद्देश्य नै खासमा के हो, आर्थिक हित र सामाजिक हितलाई बढावा दिनु हो। अब थोरै यहाँ सहकारीको योगदानको विषयमा पनि कुराकानी गरौँ। हाम्रो नेपालको कुल ग्राहस्थ उत्पादन यानि कि जिडिपी, ग्रस डोमेस्टिक प्रोडक्ट भन्छौँ, नेपालको कुल ग्राहस्थ उत्पादनको 4% र वित्तीय सेवामा 20% योगदान दिने सहकारीलाई अर्थतन्त्रको तेस्रो स्तम्भ भनिन्छ। हाम्रो नेपालको जिडिपीको चाहिँ टोटल जिडिपीको 4% र वित्तीय सेवाको फाइनेन्सियल सर्भिसको टोटल 20% योगदान चाहिँ कसको छ, सहकारीको छ। त्यही भएर यो सहकारीलाई हामी के भन्छौँ, third pillar of economic growth भन्छौँ। देशको आर्थिक वृद्धिको अथवा भनौँ अर्थतन्त्रको तेस्रो पिल्लर, तेस्रो स्तम्भ भनेर कोअपरेटिभलाई हामीले चिन्ने गर्छौँ। भने एउटा सानो फ्याक्ट, नेपालको पहिलो सहकारी संस्था कुन हो भनेर सोधिहाल्यो भने याद गरिराख्नु, विक्रम सम्वत 2013 सालमा स्थापना भएको बखान सहकारी संस्था है। हाम्रो यो बखान सिंह गुरुङजीले स्थापना गर्नुभएको बखान सहकारी संस्था नेपालको पहिलो सहकारी संस्था हो जुन विक्रम सम्वत 2013 सालमा स्थापना भएको थियो। त्यही भएर father of cooperative in Nepal भनेर सोध्यो भने चाहिँ हाम्रो बखान सिंह गुरुङ भनेर तपाईँले भन्नु पर्यो। तर फादर अफ कोअपरेटिभ भनेर मात्रै सोध्यो भने चाहिँ ब्रिटेनका रोबर्ट ओवेन, याद गरिराख्नु है, रोबर्ट ओवेनलाई फादर अफ कोअपरेटिभ भनिन्छ पुरै वर्ल्डको कन्टेक्स्टमा, नेपालको कन्टेक्स्टमा बखान सिंह गुरुङलाई। अब कुनै पनि सहकारी संस्था तपाईँले खोल्नु हुँदैछ अथवा खोल्न मन लागेको छ भने सहकारी संस्था कसरी खोल्ने त, यसको प्रावधानहरू के छ त भनेर तपाईँले जान्नु पर्यो भने यहाँ यसका पाँचवटा चाहिँ प्रावधानहरू छन्। एउटा कुरो पहिलो, कम्तीमा 25 जना नेपाली नागरिकको सहभागिता। कुनै पनि सहकारी संस्था खोल्नु पर्यो भने जहाँ गएर खोल्नु पर्ने हो, जहाँ गएर फारम बुझाउनु पर्ने हो, त्यहाँ गएर 25 जनाले चाहिँ हस्ताक्षर गर्नु पर्यो, साइन गर्नु पर्यो, नागरिकता दिनु पर्यो, फोटो दिनु पर्यो, यानि कि कम्तीमा पनि 25 जना चाहिँ चाहिन्छ, धेरै हुँदा पनि हुन्छ है। अब कस्तो हुन्छ भने यो नगरपालिकामा अथवा महानगरपालिकामा अलिक धेरै मान्छे चाहिन्छ, गाउँपालिकामा अलिक कम मान्छे चाहिएला, तर मिनिमम 25 जना चाहिँ हुनैपर्छ है। अर्को सहकारी दर्ताको आवेदन भनेको एउटा फारम हुन्छ, त्यो सहकारी दर्ताको आवेदन फारम चाहिँ भरेर दर्ता गराउनु पर्यो कि हाम्रो यो सहकारी संस्था छ, कानुनी रूपमा मान्यता त पाउनु पर्यो नि त, त्यही भएर आवेदन फारम भरेर बुझाउनु पर्यो।
तेस्रो, सहकारी संस्थाको प्रस्तावित विनिमय भनेको बाइल र वर्क प्लान, यानि कि सहकारी संस्थाभित्रको नियम के कस्तो छ र यो सहकारी संस्था कसरी अगाडि बढाउने भविष्यमा भन्ने एउटा जुन वर्क प्लान हुन्छ जसलाई हामी विनिमय भन्छौँ, त्यो विनिमय पनि बुझाउनु पर्यो दर्ता फारमसँगै। सिमिलरली सेयर सङ्ख्या र सेयर धनीहरूको विवरण। अब त्यो सहकारीमा कतिजनाको सेयर छ त, कतिजनाले लगानी गर्नुभएको छ, त्यो बनाउँदाखेरि त्यो सेयर धनी को को हुन् र उनीहरूको विवरण के के हो त्यो पनि बुझाउनु पर्यो फारमसँगै। र अन्तिममा सदस्यहरूको नागरिकता, फोटो र हस्ताक्षर। अब को को सदस्य छन् त्यो सहकारीको, ती सबैको नागरिकता, ती सबैको फोटो र ती सबैको के साइन, जति पनि सदस्यहरू छन् ती सबैको चाहिँ चाहियो है त। यो कुनै पनि सहकारीलाई दर्ता गर्दाखेरि अथवा स्थापना गर्दाखेरि चाहिने विवरणहरू, कुराहरू चाहिँ याद गरिराख्नुहोस् तपाईँहरूले। अब अन्तिममा जाउँ, यहाँ सहकारीका सिद्धान्तहरू भन्ने छन्, the principles of cooperative. के हो त यसको सिद्धान्तहरू, केमा यो चल्छन् त, कस्तो खालके पथमा कस्तो बाटोमा सहकारीहरू हिँड्छन् त भन्ने कुरा यसको सिद्धान्त। त एउटा यो भनेको स्वैच्छिक तथा खुला सदस्य, यानि कि यो चाहिँ भोलिन्टरी एन्ड ओपन मेम्बरसिप भनेर भन्छ कि, यानि कि यो इच्छाले, मान्छेको इच्छाले यसलाई जन्म गराएको हो र यो खुला सदस्यता, यसमा जो पनि मान्छे आउन पाउँछ। फलानु तँलाई चाहिँ म यो सहकारीको सदस्यता दिन्न है भनेर भन्न पाइएन, जबरजस्ती कसैलाई लिन पनि लगाउनु भएन र जबरजस्ती तैँले यसको लिन पाउँदैनस् भनेर पनि भन्न पाइँदैन सहकारीमा। जसले मन लाग्यो उसले सहकारीको सदस्यता लिन पाउँछ, त्यहाँ मान्छेले बचत पनि गर्छ हैन। अर्को प्रजातान्त्रिक नियन्त्रण भन्छौँ। प्रजातान्त्रिक नियन्त्रण भनेको चाहिँ कस्तो भने यो सहकारीमा कोही एकजना मालिक भन्ने चाहिँ हुँदैन क्या, एकजना भन्ने चाहिँ हुँदैन। यसमा चाहिँ सर्टेन मान्छेको ग्रुपहरू हुन्छ र त्यो ग्रुपहरूमा डिस्कस गर्छ नीति नियम कस्तो बनाउने, कसरी अगाडि बढ्ने, कति ब्याज दिने, कति ऋणमा कति ब्याज दिने, के के काम गर्ने, हामीले सामाजिक क्षेत्रमा कस्तो योगदान दिन सक्छौँ भनेर सबैले प्लानिङ गर्छन्, भोटिङ हुन्छ। त्यही भएर यसलाई चाहिँ प्रजातान्त्रिक नियन्त्रण भनेर भन्छौँ हामी, डेमोक्रेटिक कन्ट्रोल। अर्को सदस्यहरूको आर्थिक सदस्य के अरे सहभागिता, जो जो सदस्य छन् उनीहरूले आर्थिक रूपमा सहभागिता जनाएको हुनैपर्छ, भनेको त्यहाँ पैसा जम्मा गरेको हुनैपर्छ अथवा त्यहाँबाट ऋण लिएको हुनैपर्छ। भन्नुको मतलब सहकारीमा मान्छेहरूले पैसा जम्मा पनि गर्छन् र त्यहाँबाट ऋण पनि लिन्छन् है। अर्को कुरा के हुन्छ भने सहुलियत ब्याजदर हुन्छ के, जस्तो ब्याङ्कहरूले चाहिँ धेरै ब्याज तिराउँछ भने सहकारीबाट हामीले ऋण लियौँ भने चाहिँ कम मात्रै ब्याज तिर्नुपर्छ। सिमिलरली स्वायत्तता र स्वतन्त्रता, यानि कि हाम्रो सहकारी भनेको स्वतन्त्र हुन्छ, कसैको थिचोमिचोमा अथवा कसैको दबाबमा आएर यसले काम गर्दैन। सिमिलरली शिक्षा, तालिम र सूचना, यानि कि अब सहकारीले सामाजिक क्षेत्रका विभिन्न ठाउँहरूमा योगदान दिइराखेका हुन्छ। मानिलिउँ हाम्रै यही समाजमा यहाँका दिदीबहिनीहरू मिलेर एउटा सहकारी खोल्नुभयो भने यो समाजलाई विकास गर्नको लागि यहाँ पुल चाहिएको छ होला, मानिलिउँ यहाँ रोड बनाउनु पर्ने छ भने त्यही सहकारी संस्थाले लगानी गरेर यहाँ चाहिँ त्यस्ता क्रियाकलापहरू गर्छ र त्यसका लागि चाहिँ शिक्षा, तालिम के के दिनुपर्ने हो त्यो सबै यहाँका मान्छेहरूलाई दिन्छ। सिमिलरली अर्को छ अन्तर सहकारी सहयोग, भनेको एउटा सहकारीले अर्को सहकारी संस्थालाई के गर्छ, सहयोग गर्छ है। अनि समुदायप्रति चासो, मैले तपाईँलाई भनिहालेँ, समुदायप्रति चासो भनेको समुदायमा चाहिएको, समाजमा चाहिएको विकास निर्माणका कामहरूलाई गति दिने काम कसले गर्छ, सहकारीले गर्छ। किनकि तपाईँको गाउँमा के चाहिएको छ भनेर सरकारले चासो पनि राख्दैन क्या। सरकारले कहिले काम गर्छ, चासो राखे पनि 5 वर्षपछि काम हुन्छ, त्यो काम सहकारीले छिटै गर्छ। त्यही भएर समुदायप्रतिको चासो पनि बढ्छ, यो सहकारीले राख्नै पर्छ र राख्छ पनि है। यी भए सहकारीका सिद्धान्तहरू। अब जाउँ सहकारीका फाइदा, यसको महत्त्व भन्नुहोस् अथवा यसको फाइदा भन्नुहोस्। एउटा बेरोजगारी समस्याको समाधान। अब हेर्नु, सहकारीमा काम गर्ने धेरै मान्छेहरू हुन्छन्। गाउँघरमा तपाईँहरूले यसो देख्नु भएको होला, यो सहकारी अथवा फलानु सहकारीबाट चाहिँ मान्छेहरू पासबुक लिएर चाहिँ पैसा जम्मा गर्न आउँछन् नि, एजेन्टहरू आएका हुन्छन्। सो त्यस्ता मान्छेले रोजगार पाउँछन्, सहकारीमा काम गर्ने मान्छेले रोजगार पाउँछन्, यानि कि बेरोजगारीको समस्या केही रूपमा चाहिँ यसले समाधान गर्छ नै। सिमिलरली चर्को ब्याजको ऋणबाट मुक्ति। अब ब्याङ्कहरूले ऋण दिनु पर्यो भने धेरै ब्याज दरमा उनीहरूले ऋण दिन्छन्, हामीले ब्याजमा धेरै पैसा तिर्नुपर्छ। तर सहकारीबाट चाहिँ अब हाम्रो आफ्नै हो, हामी नै मालिक हो, त्यही भएर सहकारीबाट ऋण लियो भने कम ब्याज दरमा हामीले ऋण पाउँछौँ है। निष्क्रिय पुँजीको परिचालनमा वृद्धि। अब हेर्नु, सहकारीले कस्तो गर्छ भने तपाईँसँग 100 रुपियाँ, उसँग 100 रुपियाँ, फलानुसँग 100 रुपियाँ गर्दै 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 10 लाख रुपियाँ यसरी बनाउँछ। यानि कि हामीसँग, हाम्रो लागि त्यो 100 रुपियाँ त त्यति धेरै ठुलो कुरा होइन, तर 10 लाख रुपियाँ त धेरै ठुलो कुरा हो नि त। सो त्यसले चाहिँ पुँजी निर्माण, सहकारीले पुँजी निर्माण, क्यापिटललाई निर्माण गर्नको लागि उसले सहयोग गर्छ र त्यो क्यापिटललाई कसरी हामीले कहाँ लगाउने, कहाँ परिचालन गर्ने, कुन ठाउँमा लगाउने भन्ने कुराको निर्णय पनि सहकारीले गर्छ। यानि कि पुँजीलाई निर्माण गर्ने र पुँजीलाई परिचालन गर्नको लागि सहकारीले सघाउँछ। सिमिलरली बचत गर्ने बानीमा वृद्धि। अब सहकारी भएपछि हामीले बचत पनि गर्छौँ, सेभिङ पनि गर्छौँ, हैन? सबलाई सेभिङ गर्न मन लाग्छ नि त, पछि भविष्यमा के हुन्छ कसो हुन्छ थाहा हुँदैन। त अनिश्चित पछि गएर भविष्यमा कुनै पनि अप्रिय घटना घट्यो भने त्यसको लागि त हामीले बचत गरेको पैसालाई प्रयोग गर्न सक्छौँ। सो बचत गर्ने बानीको विकास पनि हुन्छ भने सामाजिक काम गर्न सहजता भनेको समाजका लोकल लेभलका कामहरू गर्नु पर्यो भने पनि सहकारीहरूले सघाउँछ। त यो भयो सहकारीसँग रिलेटेड कुराहरू, सहकारीका सिद्धान्तहरू, सहकारीका फाइदाहरू। सो तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनुहोला र यस्तै यस्तै अरू अरू भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। हस्त धन्यवाद।